Hello everyone, welcome to my YouTube channel. हजुरलाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियो म सधैँ कृषि सम्बन्धी बनाउने गर्छु। आज पनि फेरि म कृषि सम्बन्धी एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो अलि पृथक छ, कृषि सम्बन्धी नै हो, तर अलि फरक छ। सो आज चाहिँ म कृषिको लागि एकदमै नभई नहुने वस्तुको चाहिँ भिडियो बनाएको छु। हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। जुन कृषिमा चाहना राख्ने, कृषि सम्बन्धी केही इच्छा चाहना राख्ने साथीभाइ दाजुभाइहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भिडियोहरू म अपलोड गर्दै गर्नेछु। जुन मैले बनाएको भिडियो चाहिँ कृषि सम्बन्धी भिडियोहरू अपलोड गरिरहेको छु मैले। जुन भिडियो चाहिँ कृषिमा इच्छा चाहना राख्ने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। म कृषि सम्बन्धी नै भिडियो बनाएर अपलोड गरिरहनेछु। जुन भिडियोमा चाहिँ नेपालमा गरिने कृषि खेती र कोरियामा गरिने कृषि खेती बिचका डिफ्रेन्टहरू कस्तो छन्, कस्तो तरिकाले चाहिँ गर्नुपर्दो रहेछ भन्ने विषयमा अपलोड गरिरहेको छु। आजको भिडियो चाहिँ कृषिभित्रको हो, तर अलिकति पृथक, अलिकति डिफ्रेन्ट सिस्टम होइन, अलिकति डिफ्रेन्ट छ, अलि अचम्म लाग्दो। हुन त कोरिया हो होइन, हुन्छ यहाँ अब हामीले नसोचेको कुराहरू, नसोचेको सिस्टमहरू हुन्छ। सो आज त्यही भिडियो लिएर आइसकेको छु। कोरियामा चाहिँ कृषि क्षेत्रबाट चाहिँ यति धेरै फड्को मार्न सक्नु, कोरिया देशले कृषिबाट यसरी चिनाउन सक्नु को कारण भित्री कारणहरू चाहिँ यस्तो यस्तो सुविधाहरू छन् कृषिमा कृषकहरूको लागि, कृषि खेती गर्नेहरूको लागि। सरकारले मल रोडमै, यहाँ पिच रोड हो, यहाँ पिच रोडमै यसरी मलहरू चाहिँ एकदमै यो पोहोरदेखि देखेको मैले यहाँ मल अहिलेसम्म यसरी नै छ। यो जति निकालेर लगेर युज गर्दा पनि हुन्छ। कोरिया मल यसरी हुन्छ, त्यतिकै कृषिमा फर्को मार्न सक्छ। नेपाल कृषि प्रधान देश भन्छ, नेपाल कृषि प्रधान देश त हो नि, मल पाउँदैन मान्छेको देशमा यसरी हुन्छ मल रोडमा, पिच रोडमा मजाले यसरी हुनु पर्यो, यसरी हुनुपर्छ। होला पनि बिस्तारै बिस्तारै हाम्रो देशमा पनि नहोला भन्न सकिन्न, बिस्तारै बिस्तारै टाइम लाग्छ, हरेक चिजको समय आउँछ भने जस्तै होला नेपालमा पनि होला बिस्तारै बिस्तारै। तर नेपाल कोरियामा मलहरू यसरी स्टोर यसरी थन्काएर राखिन्छ रोडको छेउछेउमा। यहाँ म पनि आउँदा दिनमा एक एक ट्रक उठाएर लान्छु, साउको खेतमा छर्छु, छर्नु डोजरले छरिन्छ, एक एक टिप लगेर जान्छु दिनमा है। यति धेरै हुन्छ, यसरी यसरी हुन्छ। यो सबै मल हो, यसरी हुनु पर्यो। कृषि क्रान्ति त्यतिकै नहुने रहेछ। कृषिमा चाहिने फर्स्ट नम्बर वान, एक नम्बरमै चाहिने भनेको मल हो। मल बिना कृषि सम्भव छैन। मल बिना कृषि गर्छु, मल बिनाको कृषि त्यो कल्पनै नगर्दा पनि हुन्छ। पहिलो नम्बर 1 फर्स्ट पर्सनमा मल चाहियो। यो युरिन मल हो। युरिन मल यसरी हुन्छ एकदमै। हाम्रो त नेपालमा खै म हिजो अस्ति नेपालमा मल खोज्न गएको, 5 केजी दिने, 5 केजी मल कहाँ हाल्ने? त्यो 5 केजी लिनलाई पनि फेरि नागरिकता चाहिने अरे। अब त्यस्तो छ नेपालमा। कोरियामा यस्तो हुँदो रहेछ। कृषि क्रान्ति मान्छेले त्यतिकै गरिरहेको हुँदैन, सरकारबाट सुविधा यस्तो हुन्छ। हाम्रो कहिले होला, हुन त बिस्तारै बिस्तारै होला हाम्रो पनि, तर अहिलेको अवस्था एकदमै हाम्रो एकदमै नाजुक नेपालमा। हिजो अस्ति नेपालमा हुँदाखेरि मल खोज्न गएको, मलै पाउँदैन। कसरी खेतीपाती गर्ने नेपालमा गाह्रो छ। यसरी हो मल रोडमा कुरी चाङ लगाएर राखिन्छ। यो सब मल हो, यो कालो मल, यो युरिनमा पनि कालो हो, कालो कालो खाले मल। यहाँ के हो यो ढङ्ग पनि रहेछ यहाँ। यो ढङ्ग हाम्रो माथि घाटेखोलामा छैन, घाटेखोलामा लगेर हाल्न पाए कस्तो मजाको हुन्थ्यो, रोड पनि बिग्रिँदैन थियो, बसमा पनि मजाले आनन्दले गाडी चल्थ्यो। त्यो होइन, यो ढङ्ग चाहिँ भएको भए घाटेखोलाको लागि एकदम दामी हुने रहेछ। के गर्ने, कोरियामा हो यो, नेपालमा परेन, गाह्रो गाह्रो छ। मल देखाउँदै जाने क्रममा यतातिर ढङ्ग पनि देखियो। यसरी हो मल पुरै, आमामा यसरी हुनुपर्छ मल, अनि हुन्छ कृषि क्रान्ति। त्यतिकै हुन्छ कृषि। कृषि क्रान्ति गर्नको लागि फर्स्ट पर्सनमा नम्बर वानमा चाहिने वस्तु भनेको मल, मल नै हो। मल बिना कृषि सम्भव छैन। हाम्रो नेपालमा मल पाउँदैन, फेरि देश त कृषि क्रान्ति, अच्छा के अरे कृषि प्रधान देश नै हो। अब अलिक गाह्रो छ भन्नलाई पनि, यसरी हुनुपर्छ। मैले ऊ त्यहाँको लगेको हिजो बिहान। अब मल हाम्रो साउलाई पुग्नु पुग्नु लाग्यो, मल हाल्ने समय जान जान लाग्यो। अब यस्तो छ हाम्रो देशमा कहिले होला कृषि काम गर्ने, कृषि क्षेत्रका साथीभाइ, कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि मलको सुविधा यसरी चाहिँ कहिले होला? साथीभाइले मात्र होइन, मैले पनि कहिले पाउला? यसरी नेपाल गएपछि यसरी नै मल होस्, यसरी नै मजाले टिपेर लगेर गोल्याम गोल्याम खेतबारीमा हाल्न पाओस्। म पनि मजाले खेती गरिन्थ्यो। ऊ ट्र्याक्टर यहाँतिर छ, यस्तो छ कोरियामा युरिन मलहरू यसरी राखिन्छ। अनि त्यहाँदेखि किन नगर्नु त काम मल भएपछि? नेपालमा पनि मल बेसरी पाउने भए म पनि बेसरी गर्थेँ। ए यसरी हुन्छ। अनि कृषकलाई जाँगर चलिहाल्छ नि। यसरी मल भेटेपछि साधन, कस्तो खाले साधन चाहिन्छ कृषि क्षेत्रमा, सरकारले पुरै उपलब्ध गराइदिन्छ। कृषिमा जाँगर त अनि 100को स्पिडमा चल्छ। यही हो कोरिया। कोरिया पनि यस्तै त हो नि। यतातिर धान रोपाइ फेरि भाटापाटी जस्तै हामी आएर रोपेको, तर यसपालि धान चाहिँ मैले रोपेन, पोहोर चाहिँ रोपेको हो। ऊ त्यो हाम्रो साउको खेत हो। यसपालो चाहिँ बुढोले अरे धान नरोपेर साग रोपेको, त्यही भएर म यसपालि चाहिँ परेन। यो हाम्रो हेर्नु, यो हाम्रो अलिक पर छ, यस्तो छ कृषि। अब हिजो अस्ति मात्रै रोपेको धान यहाँ उता पल्लोपट्टि गराएको पाक्नै लागिसक्यो। यो अलि पछाडि रोपेको, यो अलि भर्खर भर्खर सुरु भयो, उतापट्टिको पहेँलो भइसक्यो, यस्तो खतरा। त्यो पारिपट्टिको घर मेरो साउको साथीको घर, अहिले म अब त्यहाँ जान्छु। अनि यहाँ कोरियामा फेरि यसरी यस्तो हुन्छ उल्का। यो अर्को पछिल्लो एपिसोडमा सेयर गरौँ ल। ओके, thank you. आज मलको बारेमा सानो भिडियो बनाउन मन लागेर बनाएको छु। कृषि सम्बन्धी कृषिमा इच्छा चाहना राख्ने दाजुभाइ दिदीबहिनीहरूको लागि म कोरियाबाट जितबहादुर तामाङले चाहिँ कृषि सम्बन्धी चाहिँ एकदमै महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्दै गर्नेछु। मेरो युट्युब च्यानललाई जित भ्लग तामाङ भन्ने युट्युब च्यानललाई माया गरिदिनु होला, यसो सब्सक्राइब गरिदिनु होला। कृषि सम्बन्धी चाहिँ एकदमै महत्त्वपूर्ण भिडियोहरू चाहिँ म अपलोड गर्नेछु भन्दै हस् त धन्यवाद। जय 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 जय।